यसरी बने पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री। नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु बुलेटिनमा स्वागत छ। म विदुर खतिवडा। दर्शकवृन्द, नेपालको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले करिब एक साताको छलफलको निष्कर्षको रूपमा नयाँ प्रधानमन्त्रीमा माओवादी अध्यक्ष प्रचण्डलाई अघि सारेका छन्। पटक पटकको छलफलपछि मुख्य वामपन्थी दल एमाले र माओवादी केन्द्र सहितका दलहरूले बालकोटको बैठकबाट नयाँ सत्ता गठबन्धन नै तयार पारेका छन्। हेरौँ यो रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(2) अनुसार दुई भन्दा बढी दलको समर्थनमा अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री नियुक्त गरेकी हुन्। उनलाई प्रतिनिधि सभाका करिब 170 सांसदको समर्थन छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डले भोलि सोमबार अपराह्न 4 बजे शपथ लिने भएका छन्। शपथ सोमबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा हुने प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्ड नेपालका 44औं प्रधानमन्त्री नियुक्त भएका हुन्। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले सहित माओवादी केन्द्र, रास्वपा, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। यसअघि अध्यक्ष प्रचण्डले आइतबारै राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दाबी पेश गरेका थिए। प्रचण्डलाई प्रधानमन्त्री बनाउन स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र डाक्टर अमरेश कुमार सिंहको पनि समर्थन रहेको छ। प्रधानमन्त्रीको दावी पेश गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको उपस्थिति थियो। त्यस क्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेम्बाङ लगायतका नेताहरू पनि सहभागी भएका थिए। सरकार गठनको लागि दावी पेश गर्न राष्ट्रपतिले दिएको समयभन्दा करिब 1 घण्टा अघि मात्र सहमतिले पूर्णता पाएको हो। यसअघि दिनभर जसो नेताहरू भेटघाटमै व्यस्त रहे। काङ्ग्रेस गठबन्धनको बैठक बिहान बसे पनि सहमति हुन नसकेपछि माओवादी अध्यक्ष प्रचण्ड बाहिरिएका थिए। त्यसपछि एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा बैठकको श्रृङ्खला सुरु भएको थियो। छलफल विभिन्न दल र स्तरमा भएको थियो। अन्ततः एमाले र माओवादी केन्द्र सरकारको नेतृत्व आधा आधा गर्ने सहमतिसहित गठबन्धन नै बनाउन सफल भए। नेपाली काङ्ग्रेससँग भएको सहमति कार्यान्वयन नभएकाले पुरानो गठबन्धन भत्किएको माओवादीका नेताहरूले बताएका छन्। नेकपा विघटनपछि ओली र दाहालबीच देखिएको असमझदारी पुनः बालकोटको बैठकबाटै हटेको छ। एमालेबाट विभाजन भई बनेको नेकपा एस भने तत्काल सरकारमा नजाने भएको छ। हाललाई पर्ख र हेरको अवस्थामा रहने सो पार्टीका नेताहरूले बताएका छन्। अचानक राजनीतिक परिदृश्य परिवर्तन हुँदाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सत्तारोहणको अवसर मिलेको छ। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार, धन्यवाद।